मेरो आत्मीयता, आज म समय भन्ने प्रसङ्गमा चर्चा गर्छु। टाइम, समय भनेको कुनै पनि घटना घटेपछि एउटा सृष्टि, एउटा सिर्जना हुन्छ, त्यो वहन हुने यस जगतमा, यस सृष्टिमा, यस प्रकृतिमा, त्यस घटनाको आधारमा या त यो सृष्टि नै या त यो जगत नै त्यो घटनाले जब सृजित भयो, सृष्टि भयो, तब त्यसको यो समग्रतामा, यो सम्बद्धतामा उसको भूमिका तयार हुन्छ, उसको रूपरेखा तयार हुन्छ, उसको अवधि तयार हुन्छ। सबै कुरा यो समग्रतामा उसको एउटा स्थान र समय, जुन विज्ञानमा हामीले जान्दछौँ, यसको चर्चा अन्त गर्नेछु स्थान र समयको। त्यो प्रकट भइसकेपछि, स्थान र समय धारण गरिसकेपछि जब ऊ वहन हुन्छ, ऊ गुज्रनु छ, यो नाशवानता नियममा, यो परिवर्तनको नियममा, यी अघिल्ला चर्चाहरूमा मैले बताइसकेको छु। अत उसको जुन गुजारा छ, उसको जुन वहनता छ, यहाँ ऊ समयसँगै रहन्छ, समयबद्ध रूपले रहन्छ। समय सापेक्ष छ भनेर अल्बर्ट आइन्स्टाइनले समयको बारेमा जब गति बढ्छ तब समय घट्छ, जब गति घट्छ तब समय बढ्छ भनेर धेरै पहिला भनिसकेका छन्। बाहिर त यही नै हो, समयको यही सापेक्षता हो, समय यसरी नै चल्छ। बाहिर पनि हामीले यही गतिको आधारमा समयलाई वश गर्न सक्छौँ। बस सापेक्ष हो, समय सापेक्ष हो, निरपेक्ष होइन। यस अर्थमा फेरि अर्को अर्थमा समय निरपेक्ष पनि छ, त्यस निरपेक्षतामा पनि पुग्नुपर्छ। मानव जातिको सबभन्दा श्रेष्ठतम स्थिति समयभन्दा बाहिर, जुन जगत प्रकृतिभन्दा अर्को पक्ष अस्तित्व छ, त्यस अस्तित्वलाई पनि मानिसले बोध गर्दछ, त्यसलाई भोग्दछ, त्यसलाई जान्दछ। तब त्यो समयभन्दा बाहिरको कुरा हो, त्यो समयभन्दा पर छ, त्यो समयातीत छ, त्यो समय शून्य छ। यता समय सापेक्ष छ, यहाँ पनि समयलाई वश गर्न सकिन्छ। मैले भनिहालेँ, गति हामीले बढायौँ भने समय घट्छ। हामीले प्रकृतिको सबभन्दा नजिक वशमा रहेको शरीरको आयुलाई नै वश गर्न सक्छौँ। यदि त्यो अस्तित्व चेतना, त्यो ईश्वरीय चेतना बनाउन सक्यौँ भने, त्यसले वश गर्न सक्यौँ भने यो शरीरको भूमिका, यो इन्द्रिय मण्डलको, यो शरीर मण्डलको भूमिका जुन प्रकृतिको वशमा छ, रूपरेखामा छ, समयबद्ध, यो डिएनए जस्तो पहिला नै तयार भएको छ, यसलाई पनि हामीले वश गर्न सक्छौँ, समय घटबढ गर्न सक्छौँ, आयु आफ्नो अनुसार घटबढ गर्न सक्छौँ। त्यो कुन हदसम्म, कति हदसम्म भन्ने कुरा त म पछि चर्चा गर्नेछु। तर समय यहाँ पनि मानिसले वश गर्न सक्दछ, गतिलाई घटाएर अथवा बढाएर। भने यो पनि एउटा बन्धन त हो। यहाँ पनि समयसँग गतिलाई घटाउनु पर्ने वा गतिलाई तीव्र बनाउनु पर्ने, यहाँ पनि द्वन्द्व चल्छ। यो पनि एउटा बन्धन हो। यहाँ पनि प्रकृतिसँग लड्नुपर्छ, प्रकृतिसँग प्रतिस्पर्धा चल्छ, त यो बन्धन हो। यस बन्धनबाट, यस सापेक्ष समयबाट यस जन्मेपछि परिवर्तन, नाशवान्त, यसलाई स्वीकार्नु नै पर्छ। शरीर मण्डलको यो पक्ष हो, यो तय भएको कुरा हो, यस जगतमा सम्बद्ध भएको कुरा हो, यो भौतिक कुरा हो। अर्को जुन समयभन्दा बाहिर, समयभन्दा पर, समयातीत, समय शून्य जुन अनुभव छ मोक्षको, ईश्वरत्वको, यसलाई समयबाट मुक्ति, यहाँसम्म मानिस पुग्नुपर्छ। यहाँ पुगेर समयलाई भोग्नु पर्दछ, तब नै मानिसको पूर्ण जीवन भयो। मानिसको लक्ष्य यही नै हो। मानिस भौतिक चर्यामा हरेक कर्मलाई, हरेक उसको यो जीवन नै कर्म हो। यस श्रमशील जीवनलाई उसले योजनाबद्ध बनाएर, समयबद्ध बनाएर पुरै जीवनलाई भौतिक चर्यामा उसले समयबद्ध बनायो भने यो यति सहज, यति सरल बन्दछ, यति सफल ढङ्गले बित्दछ। यो भौतिक गुजाराको पक्ष भयो। यहाँ पनि यहाँ समयको सबभन्दा ठुलो महत्त्व छ। समयबाट पर त समयको के महत्त्व, त्यहाँ समय नै छैन, समय शून्यता छ। समयको महत्त्व भनेको यही हो। जब हामी आर्जनमा हुन्छौँ, जब हामी विकासमा हुन्छौँ, न्यून चेतनाबाट श्रेष्ठ चेतनातर्फ जाने श्रममा हुन्छौँ, बौद्धिक श्रम या त शारीरिक श्रम नै किन नहोस्, त्यसलाई पनि हामीले समयबद्ध बनाउनुपर्छ, योजनाबद्ध बनाउनुपर्छ, योजनामा समय लगाएर तय गर्नुपर्दछ, तब जीवनमा सम्भव छ। नत्र समय चाँडो बित्नेछ। मान्छेको गति ढिलो भयो भने या त उसले समय सीमालाई जानेन भने, उसको गति तीव्र भयो भने त्यही अनुसारको फल, उसको गति मध्यम भयो भने त्यही अनुसारको फल, उसको गति ढिला भयो भने त्यही अनुसारको फल। फेरि मृत्यु अनिश्चित छ, फेरि असुरक्षित नै सत्य हो। यहाँ हर कुरा असुरक्षित छ, जीवन पनि असुरक्षित छ। प्रकृतिको घटनाहरूमा जीवन असुरक्षित छ। अत हामीले गतिलाई बढाएर जीवनलाई प्रकृतिको घटनाक्रमलाई अनुकूल बनाउँदै, घटनालाई जान्दै, प्रकृतिको घटनालाई पनि जान्न सक्ने क्षमता छ मानिसमा। अत मानिस एकदमै सुरक्षित पनि छ, असुरक्षित पनि छ। यदि मानिसको चेतना, यदि त्यो उच्च चेतना, त्यो संवेदनशील चेतना, त्यो बोधद्वारा यस प्रकृतिको हर घटनालाई जानेर उसले त्यसलाई अनुकूल बनाउने, यस प्रकृतिमा अनुकूल बनेर भोग्ने, यस प्रकृति जगतलाई उपयोग गर्ने क्षमता पनि उसमा छ। अत सबै कुरा वशमा छ, समय नै वशमा छ। फेरि त्यो समयभन्दा पारी मानिस त्यतिकै जान सक्दैन। स्वाभाविक रूपले त्यो समयभन्दा पर त्यो स्वतन्त्र सत्ता मानिसलाई स्वाभाविक रूपले छैन, उसले आर्जन गर्नुपर्छ, ऊ विकसित हुनुपर्छ। जैविकताको वनस्पतिको चेतनादेखि लिएर मानिससम्मको चेतनामा ऊ विकसित हुँदै जानुपर्ने हुन्छ। यहाँ शारीरिक श्रम, बौद्धिक श्रम दुवैलाई मानिसले कर्मयोग, ज्ञानयोग दुवैलाई मानिसले वहन गर्नुपर्दछ, दुवैलाई मानिसले शुद्ध गर्नुपर्दछ, सिद्ध गर्नुपर्दछ। तब नै त्यो समयभन्दा पर, समयभन्दा मुक्त बन्न सक्दछ। त्यस मुक्तिबाट, त्यस मुक्त चेतनाबाट फेरि यहाँ यही समयमा नै युक्त भएर पनि बाँच्नुपर्छ, बाँच्न सक्दछ। त्यो ईश्वरीय जीवन मानिसले भोग्न पाउँछ, भोग्न सक्दछ। अत पहिला त हामी त्यस ईश्वरत्व नपाउँदासम्म जुन आर्जन छ, जुन आर्जनको सिलसिला छ, जुन विकासको सिलसिला छ, जुन चेतन स्तरको सिलसिला छ, यसलाई समयको आधारमा जुन मैले भौतिक विज्ञानमा भने त्यस समयलाई गतिको आधारमा तय गरौँ। हर कर्मलाई समयमा बद्ध बनाऊ, समयमा युक्त बनाऊ अनि त्यसमा गतिको निर्धारण गरौँ। पुरा समर्पण साथ लागौँ। हर भौतिक कर्म तीव्र गतिले चाँडो सिद्ध गरौँ या बौद्धिक श्रममा पनि तीव्रता लगाउँ, साधनामा पनि तीव्रता लगाउँ। 12 वर्षको तपस्या एक दिनमा, एक पलमा पनि उपलब्ध हुन सक्छ। हामीले जुन ईश्वरीय क्षमता पाउनको लागि साधारणतः 12 वर्ष तपस्या भन्ने उखान बनाएका छौँ, त्यो एक सेकेन्डमा पनि उपलब्ध हुन सक्छ यदि मानिसले तीव्र रूपमा तीव्रताको प्रयोग गर्यो भने, समयको उपयोगमा त्यस गतिलाई लगाएर जोड्यो भने, तीव्र रूपमा आफ्नो सम्पूर्ण क्षमता त्यसमा लगाइदियो भने एक सेकेन्डमा उसले त्यो समयबाट परको अवस्था, अस्तित्वको अवस्था, यो जगतको अवस्था हो समयबद्ध, अस्तित्वको अवस्था समयबद्ध छैन, त्यहाँ कोही समय छैन, त्यहाँ समय निरपेक्ष छ। यो जगतमा, यस प्रकृतिमा हो समय सापेक्ष भएको। यहाँ आइन्स्टाइनले भनेको समय पनि यस जगतमा लाग्दछ, यस प्रकृतिमा घट्ने घटनाको नियम हो यो समय, जुन मैले गतिको आधारमा तय गर्न सकिने बताएँ। तर अस्तित्व समयभन्दा बाहिरको कुरा हो। मानिसको चेतना त्यहाँसम्म पुग्न सक्दछ, मानिसको चेतना त्यहाँ पुग्नै पर्दछ। यदि त्यहाँ पुगेन भने त्यो मानवीय चेतना होइन, त्यो प्रकृतिबद्ध चेतना हो, त्यो मुक्त चेतना होइन। प्रकृतिभन्दा सिद्ध प्रकृतिलाई उपयोग गर्न सकिने जुन मानवको क्षमता छ, त्यो क्षमता नै प्रयोग नभएको चेतना मानव होइन। हामी त्यसभन्दा न्यून चेतन स्तरमा जुन प्रकृतिको वशमा नै रहन्छौँ, त्यो यो विकासको सबभन्दा उच्च सिँढी भनेको हामीले मानव जाति र मानव जातिले गर्न सक्ने समयभन्दा बाहिरको मोक्षको चेतना नै हो। यही हो अन्तिम चेतनाको उचाइ, जैविकतामा मानवको उचाइ यही नै हो। मानवले त्यस चेतनालाई भोग गरेपछि मात्र जैविकतामा मानवको उचाइ बन्दछ, नत्र मानव त्यसभन्दा तल पनि रहन सक्दछ। समयलाई हामीले ठिकसँग सदुपयोग गरौँ। यस प्रकृतिमा रहँदासम्म, यस जगतमा बद्ध रहँदासम्म, यहाँ हामी परतन्त्र रहँदासम्म यसमा आर्जनको सिलसिला, विकासको सिलसिला प्रकृतिको निर्भरतामा रहँदासम्म हामीले समयलाई ठिकसँग हर घटनामा, हर कर्ममा, हर सानो खानपिन, सुत्नु उठ्नु, हर जेसुकै होस् समयबद्ध बनाउन सक्यौँ भने हामी पक्कै पनि समयभन्दा बाहिर जानुपर्ने जुन लक्ष्य हो त्यहाँसम्म पुग्नेछौँ। त्यहाँ पुगेपछि त समयलाई जसरी उपयोग गरे पनि भयो, समय पूर्ण वशमा आयो। तर शरीर मण्डल जुन छ त्यो पूर्ण वशमा ल्याउन सकिँदैन।
यसमा पनि यसलाई वश गर्न सकिन्छ, छिटो र ढिलो गर्न सकिन्छ, घटबढ गर्न सकिन्छ, आयु पनि घटबढ गर्न सकिन्छ, तर पुरा मुक्त गर्न सकिँदैन, मात्र घटबढ गर्न सकिन्छ भनेको हुँ। यो चर्चा अन्त गर्नेछु मैले। अत हामीले।